प्यारा भाइ बहिनीहरू, आज फेरि हामी स्ट्याटिस्टिकको मिनमै छौँ। एभरेज निकाल्ने, फरक ढङ्गका एभरेजहरू निकाल्ने क्रममा हामीले एक मोडेल गरिसकेका छौँ। आज हामी फरक टाइपको यो फ्रिक्वेन्सी टेबल नै बनाउने गरी गर्छौँ। प्रश्न यस प्रकार छ, भाइ बहिनीले हेर्नु पर्यो। यहाँ 43, 25, 37, 48, 58, 72, 36, 45, 49, 61, 53, 29, 39, 54, 45, 75, 27, 35, 70, 50, 42, 67, 52, 74, 38, यसरी अलग अलग नम्बर्सहरू दिएको छ। यहाँ भाइ बहिनीले देख्न सक्नुहुन्छ। अब यसको आधारमा हामीलाई सोधेको क्वेसन छ है त। ल हेरौँ, नम्बर एमा छ in which series is the data given। यहाँ दिएको यो छरपष्ट भएर दिएका डेटाहरू कुन सिरिज अन्तर्गत छन् भनेर भनेको छ। भाइ बहिनी, हामी क्लास 8तिर फर्क्यौँ त। क्लास 8मा हामीले इन्डिभिजुअल सिरिजका हिसाबहरू गऱ्यौँ, क्लास 9मा डिस्क्रिट सिरिजका हिसाबहरू गऱ्यौँ, अब क्लास 10मा हामीले कन्टिन्युस सिरिजका हिसाबहरू गर्दैछौँ। त्यहाँ क्लास 8तिरको सम्झौँ त। यसरी एक सर एक लहरको भ्यालु दियो भने त्यो इन्डिभिजुअल सिरिज हो। यो इन्डिभिजुअल सिरिजको भ्यालु हो, तर यो ग्रुप छैन, अनग्रुप छ भनेको भ्यालुजहरू मिलेका छैनन् है त। त्यसरी हामी के लेख्न सक्छौँ भने in which series is the data given? The data in the question is नलेखौँ, are individual, I N D I V I D U A L है त, इन्डिभिजुअल सिरिज अनग्रुप्ड भनौँ है, अनग्रुप्ड भनेर पनि लेखिदिन्छु मैले। ल, यो इन्डिभिजुअल सिरिजको अनग्रुप्ड डेटा हो भनेर हामीले लेख्यौँ है त। अब सेकेन्डमा हामीलाई के सोधेको छ भने construct the frequency table of class interval of 10 in which the starting class is 25 देखि 35 भनेको छ है। 25 देखि 35 सम्मबाट सुरु हुने अनि क्लास इन्टरभल भनेको प्रत्येक क्लासको डिफरेन्स चाहिँ 10 10 हुने गरी क्लास इन्टरभलको कन्स्ट्रक्ट गर्नुहोस् भनेको छ। सजिलोसँग दिएको छ हामीलाई, म बनाइदिएँ यहाँ सजिलोसँग भाइ बहिनीहरूले। यहाँ हामीलाई क्लास इन्टरभल भनेको छ, क्लास लेखिदिएँ मैले। अनि यहाँ हामी टेलिबार्क भन्न सक्छौँ, अनि यहाँ फ्रिक्वेन्सी भन्न सक्छौँ हामी। ल, यति मात्र लेख्छु म। क्लास चाहिँ हामीलाई सुरुमा 25 देखि 35 सम्मको क्लास भनेर लेखौँ। यसमा काउन्ट गरौँ, गन्दै जाउँ हामी। गन्दै जाँदा हामीलाई यसमा 3वटा रहेछन्, 1 2 3 लेखौँ, यहाँ 3 गरिदिउँ। फेरि 35 देखि हामीलाई 45 सम्म, यसमा जेनरली 35लाई काउन्ट गर्ने, 45लाई काउन्ट नगर्ने गरौँ है। यसमा 25 काउन्ट गर्ने, 35 काउन्ट नगर्ने गरौँ है। यसमा काउन्ट गर्दै जाउँ, 1 2 3 4 5 6 7वटा भेटेँ मैले। 1 2 3 4 5 6 7, यस्तो गरौँ। यो टेलिमार्क्स हो। यसमा 45 देखि 55 सम्म भनेकोमा 45लाई काउन्ट गरौँ, जेनरली 55 काउन्ट नगरौँ। यसमा पनि हेरौँ कतिवटा छ, म गन्दै जान्छु। 1 2 3 4 5 6 7 8 8, एटै रहेछन्। ल, यसमा 8 छन्। 1 2 3 4 5 6 7 8, 8 लेखौँ। त्यसपछि 55 देखि 65 सम्म हेरौँ। यसमा पनि 65लाई जेनरली काउन्ट नगरौँ, जेनरली नलेख्दा राम्रो हुन्छ। यो काउन्ट गरौँ हामी। यो काउन्ट गर्दा हामीलाई यसमा चाहिँ 55 देखि 65 सम्म 1 2वटा मात्रै भेटेँ मैले यसमा, 1 2, यसलाई 2 लेखौँ। त्यसपछि 65 देखि 75 सम्म हेरौँ। यसमा पनि 75लाई जेनरली काउन्ट नगरौँ। जेनरली काउन्ट नगर्दा यसमा कति भेट्यो हेरौँ त, 1 2 3 अनि 4, 4वटा भेटेँ मैले। 1 2 3 4, यहाँ चाहिँ 4 गरौँ। एउटा 75 लास्टमा छ, त्यो कारणले 75 देखि 85 सम्म गरौँ हामी। अब हामी यसलाई क्लोज गरौँ। यसमा मैले एउटा मात्रै भेटेको छु। टोटल हेरौँ, ल जोडौँ त, 3 7 10 भयो, 10 20 25 वटा छन् डेटा। हामीले यसरी हामीले बी को एन्सर गर्न सक्नुपर्छ। अब हामीलाई सीमा छ फाइन्ड the mean, mean निकाल्नुहोस् भनेको छ हामीलाई सी नम्बरमा। म यतापट्टि सी नम्बर सुरु गरेँ। सी नम्बरमा मिन इक्वल टु what भनेको छ। मिन भनेको एक्स बार हो, इक्वल टु what. ल हेर्नुहोस् त, यो टेबललाई फेरि रिकन्स्ट्रक्ट गरौँ, हामीलाई सजिलो होला। ल मैले यहाँ क्लास लेख्छु। क्लास 25 देखि 35 सम्म यहाँ फ्रिक्वेन्सी गरौँ, यहाँ मिड पोइन्ट गरौँ, त्यहाँ चाहिँ एफएम गरौँ, अनि हामीलाई हिसाब निकाल्न सजिलो हुन्छ। यो फ्रिक्वेन्सी हो, यो मिड पोइन्ट हो, यो एफ र एम को मल्टिप्लाई हो। 35 देखि 45 सम्म मैले पहिला लेखिजाउँ। 45 देखि 55 सम्म, 55 देखि 65 सम्म, 65 देखि 75 सम्म, 75 देखि 85 सम्म हाम्रो टेबल यति नै हो दिएको डेटा हामीलाई। अब हामी हेर्दै जाउँ, गर्दै जाउँ कति हुन्छ। फ्रिक्वेन्सी हामीले निकालेका छौँ, यसमा 3 छ, यसमा 7 छ, यसमा 8 छ, यसमा 2 छ, यसमा 4 छ, यसमा 1 गरी 25 छ, एन इक्वल 25 भइहाल्यो। अब मिड पोइन्ट 25 देखि 35 सम्म 30 आउँछ, अनि यहाँ चाहिँ 40 आउँछ। भाइ बहिनीलाई आएन भने lower plus upper divide by 2 गर्ने हो। यहाँ 50 होला, यहाँ 60 होला, यहाँ 70 होला, यहाँ 80 होला। अब एफएम भनेको एफ र एम को मल्टिप्लाई हो। 3 र 30 90 भयो, 7 र 40 280 होला, 8 र 50 8 5 40 400 होला, 2 र 60 120 होला, 4 र 70 280 होला, 1 र 8 80 नै होला। ल अब यहाँ पनि हामी टोटल कति हुन्छ गरौँ, अनि हामीलाई हिसाब निकाल्न सजिलो हुन्छ। 90 plus 280 plus 400 plus 120 plus 280 plus 80, 1250 आयो। यहाँ 1250 आयो। अब हामी हिसाब गर्न सुरु गरौँ। Here summation FM equal to 1250, n equal to 25, x bar equal to what? X bar equal to summation FM divided by n हुन्छ फर्मुला, हामीले गरिसकेका छौँ। त्यसैले 1250 divide by 25, ल डिभाइड बाई 25 गरौँ, गर्दा हामीलाई 50 यसको आन्सर आउँछ। मिन चाहिँ हामीले 50 निकाल्यौँ यसरी। अब हामीलाई फेरि डी नम्बरमा सोधेको क्वेसन छ। डीमा के सोधेको छ भने what is the mean of the marks 60 or above 60? 60 अथवा 60 भन्दा माथि ल्याउने मानिसहरूको चाहिँ एभरेज अथवा मिन कति हुन्छ भनेर हामीलाई डी नम्बरमा सोधेको छ। डीमा हेर्नुहोस् त, अब डेटाबाट सबै सजिलोसँग तपाईँ डेटाबाट हेर्नुहोस्। डेटाबाट 60 अर 60 भन्दा माथि ल्याउनेहरू हेरौँ त। 60 ल्याउने त कोही देख्दिनँ म। 60 or 60 more than 60 भनेको यहाँ 72 रहेछ एउटा, हेरौँ है, म यहाँ लेख्दै जान्छु। 60 or more than 60, more than 60 है त। 72 प्लस एउटा 72 रहेछ, 61 रहेछ अर्को 61, त्यसपछि 75 प्लस 75 पछि 70, 70, 67 plus 67 plus 67, 74। ल यति रहेछन्। 1 2 3 4 5 6, छवटा 60 or more than 60 रहेछन्। यसलाई पनि जोडेर डिभाइड 6 गरिदिउँ। यो इन्डिभिजुअल सिरिज भयो, सबैलाई जोडौँ, डिभाइड बाई 6, एन divide number हुन्छ। 72 plus 61 plus 75 plus 70 plus 67 plus 74, हाम्रो आयो 490। 490 आइटम हामीसँग 1 2 3 4 5 6 वटा छ। एन इक्वल टु 6 भनौँ।
New x bar equal to 419 divide by 6 गरौँ। डिभाइड बाई 6 गर्दा हाम्रो आउँछ 69.833 छ, यति आन्सर लेखेँ। ल, यस्तो हिसाबहरूमा यो फ्रिक्वेन्सी टेबल कन्स्ट्रक्ट गर्न राम्ररी गनेर जान्नुपर्छ। जेनरली माथिल्लो लिमिटलाई नलेख्ने गरौँ। यसरी यो बनायो भने यो हाम्रो फ्रिक्वेन्सी टेबल बन्यो। फ्रिक्वेन्सी टेबलबाट हामीले हिसाब गर्दा मिन निकाल्यौँ। त्यसपछि फेरि मिनमा पल्टाउने 60 or more than 60 ल्याउने, यति 6 वटा रहेछन्, जोडिदिउँ र डिभाइड 6 गऱ्यो भने यो हिसाबहरू गर्न सक्छौँ होला भने है त। यस्ता खाले आयो भने भाइ बहिनीले अब गर्न सक्नुपर्छ र योसँग सम्बन्धित प्रश्न गरौँ है। अर्को प्रश्न भाइ बहिनीहरूलाई यहाँ छ, मैले लेखेको छु यो प्रश्न चाहिँ, the daily wage of some workers are given below. हेर्नुहोस् त, डेली वेज 150देखि 250सम्म, 150देखि 250सम्म नम्बर अफ वर्कर्स भनेको फ्रिक्वेन्सी हो, 4जना छन्। 250देखि 350सम्म 6जना छन्। 350देखि 450 ज्याला पाउने 12जना छन्। 450देखि 550सम्म ज्याला पाउने एमजना छन्, थाहा छैन हामीलाई, भेरिएबल छ यहाँ। 550देखि 650सम्म पाउने 3जना छन् है। यस्तो किसिमको प्रश्न जहाँ एमको भ्यालु, मिसिङ फ्रिक्वेन्सीको भ्यालु निकाल्नु पर्ने हुनसक्छ, यस्तो खालको सोधेको छ। फर्स्टमा हामीलाई write the formula to calculate mean by shortcut method. Shortcut मेथडबाट mean निकाल्ने फर्मुला लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, सर्टकट मेथडबाट assume mean plus summation FD by N भनेका हौँ हामीले। डी भनेको डिफरेन्स हो, एज्युम मिन र मिड पोइन्ट माइनस एज्युम मिनको। ल, बी नम्बरमा हामीलाई सोधेको छ। हेर्नुहोस् त, फेरि बी नम्बरमा, बीमा सोधेको छ construct the M and FM column and fill up the values भनेको छ। मिड पोइन्ट र फ्रिक्वेन्सी इन्टु मिड पोइन्टलाई बनाउनुहोस् भनेको छ। म टेबल तयार गरेँ बी नम्बरको लागि टेबल हामीलाई, बी नम्बरको लागि टेबल क्लास लेख्ने हामीले यो डेली वेजको ठाउँमा, नम्बर अफ वर्करको ठाउँमा फ्रिक्वेन्सी लेख्ने हामीले, अर्को मिड पोइन्ट चाहिन्छ हामीलाई, अर्को एफएम चाहिन्छ। यति सोधेको हामीलाई, योभन्दा बढी सोधेको छैन। ल, क्लास हेर्नुहोस् त, 150देखि 250सम्म फ्रिक्वेन्सी 4 हो, 250देखि 350सम्म 406 हो फ्रिक्वेन्सी चाहिँ, 350देखि 450सम्म फ्रिक्वेन्सी 12 हो, अनि 450देखि 550सम्म फ्रिक्वेन्सी एम हो, एम थाहा छैन हामीलाई, अनि 550देखि 650सम्म हामीलाई फ्रिक्वेन्सी 3 हो। यस्तो दिएको छ भाइ बहिनीहरू, हामीलाई यति नै हो बी नम्बरमा सोधिएको। मिड पोइन्ट निकालौँ, 150देखि 250सम्म हेर्नुहोस् त, lower point plus upper point divide by 2 गर्ने, 150 डिभाइड बाई प्लस 250 गर्दाखेरि हामीलाई 400 आउँछ, डिभाइड बाई 2 गर्यो भने 200 आउँछ, मिड पोइन्ट 200, यसमा त्यसै गरी 300 आउला, 100को फरक छ हेर्नुहोस्, अनि यहाँ 400 आउला, यहाँ 500 आउला, यहाँ 600 आउला। यसरी मिड पोइन्ट निकालौँ, यो प्लस यो divide 2, this plus this divide 2, this plus this divide 2, this plus this divide 2 गरेर मिड पोइन्ट निकाल्छौँ। अब एफएम भनेको एफ र एम को मल्टिप्लाई हो, 4 इन्टु 200 800 भइहाल्यो, 6 इन्टु 300 1800 भइहाल्यो, 12 इन्टु 400 4800 भइहाल्यो, 4800। अब हेर्नुहोस् त, एम र 500 को मल्टिप्लाई चाहिँ के हुन्छ त, 500 एम हुन्छ है। यसमा चाहिँ भेरिएबल आयो, 3 इन्टु 6 1800 भइहाल्यो। ल, यो हामी जोड्यो भने समेसन एफएम आउँछ हामीलाई, अनि यो सबै जोड्यो भने हामीलाई एन आउँछ है। N equal to 10 10 20 25 plus M भयो, यहाँ 25 प्लस एम आउँदो रहेछ एन चाहिँ। अब यो जोडौँ, हामीलाई कति आउँछ, यो प्लस गरौँ, म सबै प्लस गरी देखाउँछु भाइ बहिनीलाई। यो एमवाला चाहिँ प्लस हुँदैन है, यसलाई चाहिँ यत्तिकै राख्नुपर्छ। भेरिएबल भएको चाहिँ 800 plus 1800 plus 4800 plus 1800 यति मात्रै हुन्छ, 9200, 9200 प्लस 500 एम यति हुन्छ। यही भयो हामीलाई बी नम्बरमा फ्रिक्वेन्सी टेबल बनाउनु भनेको छ, हामीले यहीँबाट बनायौँ। अब हामीलाई सी नम्बरमा सोधेको प्रश्न के छ हेरौँ त। सीमा हामीलाई if the mean of the data is 390, हेर्नुहोस् त, mean x bar equal to 390 हो रे।
390, find the value of m, m equal to what भनेको छ हामीलाई है त। M equal to what? यदि मिन 390 हो, यस्तो मिसिङ फ्रिक्वेन्सीवालामा मेडियनमा पनि आउन सक्छ, मिनमा पनि आउन सक्छ। त्यसो भयो भने मिसिङ फ्रिक्वेन्सी भएको ठाउँमा या मिन या मेडियन हामीलाई दिएको नै हुन्छ है भाइ बहिनी, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। ल अब हामी सुरु गर्छौँ। यहाँ हामीलाई x bar equal to summation F M upon n, यही फर्मुलाबाट गर्छु म। हामीलाई मिन पनि दिएको छ, यहाँ मिनको ठाउँमा 390 राख्छु म। हामीलाई दिएको कुरा समेसन एफएम यहाँबाट राखौँ, 9200 प्लस 500 एम हो हाम्रो, अपन एन छ हाम्रो 25 प्लस एम छ, हामीले निकालौँ। और यसको तल 1 छ, क्रस मल्टिप्लाई गर्ने 1ले यसलाई, यसले यसलाई। हेर्नुहोस् त, अब 390 इन्टु 25, 390 इन्टु 25 गरौँ, 9750 आउँछ। 9750 प्लस 390 र एम गर्दा 390 एम भइहाल्यो। 1ले मल्टिप्लाई, यो लेख्नु पर्दैन, 1ले मल्टिप्लाई गऱ्यो भने 9200 प्लस 500 एम हुन्छ। अब नम्बरलाई एकतिर गरौँ, भेरिएबललाई एकतिर गरौँ। 9750 माइनस 9200 गरौँ, इक्वल टु 5000 एम माइनस 390 एम गरौँ। ल माइनस गरौँ त, योबाट यो 550 मात्रै रह्यो, इक्वल टु यो 110 एम रह्यो। 110 ले यता डिभाइड गरौँ, 550 divided by 110 equal to m, therefore m equal to 5, 5 answer भनेर लेखौँ है। एम को भ्यालु 5 आयो। अब हामीलाई डी नम्बरमा सोधेको क्वेसन के छ हेरौँ है। What percent of the workers earn rupees 550 more than Rs 550 more than 550 per day? Okay, 550 भन्दा बढी पर डे वेज पाउने वर्करहरूको कति पर्सेन्ट रहेछ भनेर सोध्छ है त। कति पर्सेन्ट जना मान्छेहरू। ल हेर्नुहोस् त, 550 भन्दा बढी पाउनेहरू, 550, यहाँ हेर्नुहोस् त, 550 भन्दा बढी भनेको यो लाइन हो, 3 जनाले पाउँदो रहेछन्। 550 भन्दा बढी वेज पाउनेहरू, ज्याला पाउने 3 जना वर्कर रहेछन्। 3 जना वर्कर टोटल कति भए? 25 प्लस एम थियो, एम को भ्यालु 5 आयो। ल टोटल वर्कर्स निकाल्छु। Total workers equal to 25 plus M थियो हाम्रो, इक्वल टु 25 प्लस एम को भ्यालु 5 इक्वल टु 30 भइहाल्यो। Worker who get more than 550 are more than Rs 550 wage equal to 3 जना छ, हेर्नुहोस् त यी 3 जना। अब यसको पर्सेन्टेज निकालौँ। Now percentage equal to 3 divide by total 30 हुन् इन्टु 100% गर्नुपर्छ, इक्वल टु 0सँग 0 कट्यौँ, 3सँग 3 कट्यौँ, 10%। ओके, अब देखौँ, hence 10% worker get more than 550 wage daily. ल यसरी हामीले यस्तो प्रश्नहरू गर्न सक्नु पर्दछ। ल अब यस्ता खाले प्रश्नहरू छन् भाइ बहिनीहरूले गरौँ है त। र झन्डै झन्डै हामीले मिन चाहिँ सक्यौँ। अब हामी अर्को दिन मेडियन गर्छौँ र मिक्स गर्ने बेला फेरि मिन पनि आउन सक्ला। मिक्स च्याप्टर गर्ने बेला मिनलाई चाहिँ मैले सकेँ है त भाइ बहिनीहरू।